नमस्कार, सुदूर सन्देश टेलिभिजनको यो जीवन यात्रा श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई आमन्त्रण गर्दै कुराकानी गर्दै आइरहेका छौँ। आज हामीले जीवन यात्रा श्रृङ्खलामा सुदूरपश्चिममा बसोबास गर्दै आउनुभएकी, टिकटक स्टारले चिनिएकी र सुदूरपश्चिमको कला संस्कृति, देउडा संस्कृतिलाई पनि बचाउनको निम्ति, देउडा संस्कृतिलाई अगाडि बढाउनको निम्ति माया गर्ने उहाँलाई चाहिँ देउडियाको रूपमा पनि मान्छेहरूले चिन्ने गरेका छन् र टिकटकको मार्फतबाट सुदूरपश्चिमका र देशभरिका आम मान्छेहरूलाई नै एउटा चेतना फैलाउने र टिकटकको माध्यमबाट समाजमा भइरहेका गतिविधिहरूलाई पनि एउटा सार्वजनिक गर्ने काममा लागिरहनु भएको छ। उहाँ हुनुहुन्छ उर्मिला कुँवरजी। उर्मिलाजीसँग हामी समसामयिक विषयमा र यो देउडा संस्कृति, टिकटक र उहाँको जीवन यात्राका बारेमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। स्वागत छ उर्मिलाजी कार्यक्रम संवादमा, जीवन यात्रा कार्यक्रममा।
धन्यवाद छ सर।
आरामै हुनुहुन्छ?
एकदम आराम छु सर।
अनि अब मैले अघि पनि भने, यहाँको जुन टिकटक स्टार भनेर पनि हामीले चिन्ने गऱ्यौँ र देउडियाको नामले पनि हामीले चिन्ने गऱ्यौँ। अनि अहिले पछिल्लो समयमा टिकटक बन्द हुँदाखेरि टिकटकको कारण जुन खालको तपाईँले काम गरिरहनु भएको थियो, एउटा आफ्नो टिकटकको मार्फतबाट जनचेतना फैलाउने काम पनि गरिरहनु भएको थियो। टिकटक बन्द हुँदाखेरि त यहाँलाई अलिक गाह्रो अप्ठ्यारो नै पर्यो होला नि, होइन?
गाह्रो अप्ठ्यारो त पऱ्यो नै भन्नु परेछ।
हजुर।
खास गरी त जीवन एउटा भन्छन् नि, तपाईँले भन्नुभयो सुदूर सन्देश जस्तै आफ्नो आवाजहरू दिने जस्तै, जीवन एकदम सङ्घर्षशील हो भनेर भन्छन् नि।
हजुर।
साँच्चीकै मैले चाहिँ जब पहिलाको त म बचपनको त्यति भन्दिनँ, म्यारिड भएँ, म्यारिड भएपछि हरेक गतिविधिहरू त्यो टिकटक त पछिल्लो अहिले हाम्रो चाहिँ 5-6 वर्ष मात्रै भयो, होइन?
हजुर।
त्यसले गर्दा हरेक दाजुभाइ दिदीबहिनीहरू देश विदेश गाउँ ठाउँबाट मलाई चाहिँ उर्मिला कुँवर भनेर चिनिराख्नु भएको छन्, कतिपयले नचिनेको पनि हुन सक्छन्, होइन? सबलाई फेरि पनि मेरो नमस्कार भन्न चाहन्छु। जीवनमा धेरै कठिनाइहरू, धेरै बाधा विधाहरू आएर नै म यहाँसम्म पुगेको हो। तपाईँले पनि एउटा नाम दिनुभयो देउडिया अनि टिकटक स्टार। अब त्यो नाम पाउन जति सजिलो भन्न सजिलो छ त्यति भित्र चाहिँ छैन, धेरै कठिनाइहरू गरेर के गर्ने, कस्तो गर्ने, कसरी अगाडि बढ्ने, होइन? किन चिजलाई चाहिँ हामीले समेट्ने, कुन चिजलाई चाहिँ हामीले छोड्ने, जस्तो कुनै चामलहरू कुनै कङ्गणहरू छान्दाखेरि कसरी हुन्छ, त्यस्तै हरेक कुराहरूलाई चाहिँ समेटेर मात्रै अगाडि बढेको रहेछ। थुप्रै त्यस्तै छ भन्नु परेछ।
हजुर। यहाँको हामीले परिचय यसो सरसर्ती हाम्रा दर्शकहरूलाई सुनाउनु पर्दाखेरि एकचोटि यसो यहाँले परिचय आफ्नो एकचोटि सुनाउन यहाँको परिचय।
मेरो नाम त अब भनिहाल्नुभयो, उर्मिला कुँवर नै है।
हजुर।
मेरो पुर्ख्यौली घर चाहिँ पहाड बैतडी पुर्चुणी।
हजुर।
र चाहिँ मेरो माइती घर पनि उतै, पहिलो घर पनि उतै।
हजुर।
2067 सालमा चाहिँ मेरो विवाह गरेर मेरो बाबाले पठाउनु भयो है।
हजुर।
त्यहाँदेखिबाट अहिलेसम्म जीवन एकदम सङ्घर्षमै बितेको छ।
हजुर।
जुन बाल्यकालमा आउँथ्यो स्कुलबाट झोलाहरू पाटीहरू खेलेर खाइन्थ्यो बाआमाको कमाइमा, होइन? कहाँ छ मम्मी खाना, कहाँ छ बाबा भनेर त्यो गरिन्थ्यो। तर म्यारिड भएपछि दुःख के हो, पीडा के हो, बुहारी भनेको के हो, सासू भनेको के हो, होइन, आमा भनेको के हो, श्रीमती भनेको के हो, धेरै कठिनाइहरू भोगेर म यहाँसम्म पुगेँ।
अनि हजुर, बाल्यकालको जस्तो त्यतिखेरको परिवेशलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? साथी भाइहरू, स्कुल, घर, वन पाखा, गोठाला।
बाल्यकालमा त त्यो सम्झिँदा त नभन्नु न, मुटु नै फुट्छ क्या।
साथीहरूको अहिले तपाईँहरू सँगसँगै खेल्ने साथीहरू, सँगसँगै स्कुल जाने साथीहरूको कहाँ कस्तो अवस्थामा छन् र अनि तपाईँहरूले वन पाखाहरू जाँदाखेरि, गोठालाहरू जाँदाखेरि कुनै त्यस्तो सम्झना?
त्यस्तो साथीहरू अहिले चाहिँ कन्ट्याक्टमा त हुनुहुन्न, सबै अलग अलग हुनुहुन्छ।
हजुर। हजुर।
तर नाम पाएकोमा अहिलेमा म एकदम कमजोर भए जस्तो लागिरहेछ।
हजुर।
पहिलेको भन्दा अहिले एकदम कमजोर जस्तो लागिरहेको छ।
किन त्यस्तो कमजोर?
कस्तो भन्नै नसकिरह। जस्तै नाम जति मैले पाएँ त्यति मैले कठिनाइ पनि भोगेको छु। घरेलु हिंसादेखि समाजबाट पाउने नाना थरीदेखि अर्कोदेखि यही समाजले गर्दा नै मलाई एउटा टिकटक स्टार, सुदूरपश्चिमी देउडा प्रेमी भनेर पनि नाम दियो।
हो।
आएर चाहिँ जस्तो विवाह गरिसकेपछि अब फार्मेसीमा म जोइन भएँ होइन। फार्मेसीमा जोइन हुँदाखेरि करिब 3 वर्ष कोर्स हुन्छ, 4 वर्ष नै बित्छ। धेरै कठिनाइ गरेर सँगसँगै विवाह गरेको 1.5 वर्षमै मेरो नानी जन्मिहाले। सँगसँगै पढ्नु, कलेज पनि राम्रोसँग जान नपाउनु, पहाड पढेको मान्छे, पहाडमा जस्तै कोस्टमा ताप छ भने अब उसको साइडमा को हामीले इङ्ग्लिस ल्याङ्ग्वेजलाई चाहिँ हिटै भनेर पनि हाम्रो टिचर त्यति पढ्थेनन् होइन। पहाडमा एकदम इङ्ग्लिस मिडियममा कमजोरी नै भयो होइन। त्यहाँको हावापानीमा हुर्केको खाएको मान्छे एक्कासी यहाँको हावापानीमा प्रवेशन हुनु होइन, अब बुहारीको निर्वाह बिताउनु, अब हुन्छ नि त पहाडतिर बसेको मान्छे पहाड यहाँ तराईमा बसेको छ खाएछ भन्ने पनि अब यहाँको पढाइको ल्याङ्ग्वेजहरू बुझ्न पनि गाह्रो होइन। अनि पैसाको पनि त्यस्तै, मेरो बुढा चाहिँ उहाँ सशस्त्रमा हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ अहिले चाहिँ उनलाई चाहिँ 18-19 वर्ष भयो। उति बेला त 6-7 हजार पनि थिएन स्यालेरी है। 3000 स्कुलको फिस, अनि त्यसपछि 1500 जति भाडा, त्यसैमाथि छोरी हुर्किनु, छोरी पनि पैसै पैसामा हुर्की होइन। धेरै कठिनाइ गरेर म अहिले पनि अब बिजनेस दुनियाँ पाटा होला होइन, तर धेरै दुःख भोगेर म यहाँ पुगेको मान्छे एकदम के।
हजुर। जीवन वास्तवमा जीवन भनेकै सङ्घर्ष हो भनेर त मान्छेहरूले पनि भन्छन् र तपाईँको जुन काम गरिरहेछ, जो एउटा सन्देश दिइरहनु भएको छ, एउटा काम सामाजिक क्षेत्रमा पनि काम गरिरहनु छ, तपाईँप्रति मान्छेले केही अपेक्षा पनि गरिरहेको छ होइन?
कतिपय अपेक्षा गर्यो भन्दाखेरि खुसी लाग्छ। यही समाजले गर्दा कसैको भित्र आन्तरिक कुराहरू नबुझिकन कसैको चरित्रलाई हत्या, नाना थरी नेगेटिभ कमेन्टहरूमा, जस्तै मलाई चाहिँ 4 वर्षसम्म एकदम एउटा वर्ड पनि नेगेटिभ कमेन्टहरू आउँथेन।
हजुर।
जस्तै मैले करिब फार्मेसी पढिसकेपछि 12-13 वर्ष जति चाहिँ मैले हस्पिटलमा काम गरेँ।
हजुर, हजुर।
नाइट डे मर्निङ, साथसाथै दुधे बच्चा छन् 6-6 महिनाको, अर्काको ड्युटी गर्नु, कहिले मर्निङ जानु कहिले नाइट जानु होइन। अब केटाकेटी हेरिदिने मान्छे पनि फ्यामिली पनि हाम्रो सुदूरपश्चिममा जहाँसम्म जस्तो भन्छ नि, बुहारीलाई पनि छोरी मान्ने, छोरीलाई पनि ऊ मान्ने, तर बुहारीलाई बुहारी नै मान्छन् क्या, गाह्रो छ।
हजुर।
जति मैले यसलाई परिवर्तन गर्न खोजे पनि हाम्रो समाज परिवर्तन त्यति सजिलो हुनेवाला छैन जस्तो लाग्छ मैले भोग्दै आएकोमा देख्दाखेरि।
अनि उर्मिलाजी, जस्तो यहाँ चाहिँ त्यही त फार्मेसी पढेर मेडिकल लाइनमा जानुपर्ने मान्छे होइन, अहिले यो क्षेत्र अथवा कला क्षेत्र अथवा यो क्षेत्र बिजनेसमा कसरी आइपुग्नुभयो?
मैले फार्मेसी पढेको पास आउट नभएदेखिबाटै मलाई चाहिँ सहयोग गर्ने नै मेरा घरबेटी हुनुहुन्थ्यो है, महेन्द्रनगरमा बसेको।
हजुर।
उहाँको भाइले चाहिँ दीर्घराज कलोनी, उहाँको भाइ चाहिँ यहाँ सिपी हस्पिटलमा काम गर्नुहुन्थ्यो, वासुदेव कलोनी सरले चाहिँ मलाई यहाँ जोइन गराइदिनु भयो। मेरो घरको आपत्ति गर्दा मैले भने यही समाजले अहिले नेगेटिभ कमेन्टहरू देख्दाखेरि मलाई अलिकति मानसिकमा पनि अलिक समस्या पनि परेको छ, तर यही समाजले गर्दा म यहाँसम्म पनि पुगेको हो होइन। एकदम मलाई सहयोग गर्नुहुने सम्पूर्ण त म धन्यवाद पनि भन्न चाहन्छु। उहाँले गरिसकेपछि म 2070 सालदेखिबाट यहाँ आएँ, धनगढीमा प्रवेश भएँ। म 7 वर्ष जति त महेन्द्रनगरमै बसेँ, पढाइ पनि वहीँ हो।
हजुर।
अनि सुरुवातको मेरो जब चाहिँ सिपी हस्पिटलमा। मलाई कस्तो भयो भने 6-7 हाम्रो अहिले पनि स्टाफ नर्स पढ्नलाई चाहिँ फार्मेसी पढ्न गाह्रो छ, स्यालेरी हाम्रो नेपालमा त्यति धेरै छैन कि।
हजुर, हजुर।
त्यो 16-17 हजार रुपियाँ दिने, अब 12 घन्टा ड्युटी गर्नुपर्ने, राति दिउँसो गर्नु पऱ्यो भने 8 घन्टा गर्नुपर्ने, दिन प्रतिदिन चाहिँ घरको अब क्रासीहरू बढ्दै गयो, समस्याहरू अब दिन अब हुन्छ नि, आजको फेसन यस्तो भोलिको यस्तो भनेपछि देश अनुसारको भेष पनि फेर्दो रहेछ होइन। त्यसले गर्दा पनि एकदम त्यो घरहरू जसो तसो गरेर चलाइयो होइन, धेरै गाह्रो भएर नै चलाइयो। कति दिन छाक भोको रहेर पनि होइन, दिनभरि नास्ता खाने ठाउँमा पनि पानी खाएर पनि त्यस्तो दिनहरू गुजारियो। त्यो गर्दा गर्दै गर्दा गर्दै केही कुराहरूले मलाई पढाइबाट पनि अलि तनाव नै आएको थियो। साथसाथै मैले काम गर्नेमा मेरो बहिनी ज्वाइँ हर्केश विष्ट होइन, म चाहिँ कन्टिन्यू गरिरहेको थिएँ। गर्दा गर्दै अनि उहाँको बाइक एक्सिडेन्ट अहिले करिब 2 वर्ष 2 महिना भयो होइन। तिनको एक्सिडेन्ट परेदेखिबाट मेरो चाहिँ त्यो अलिकति 10-15 दिन अगाडि चाहिँ भएको थियो मैले छोडेको होइन। अनि त्यसपछि पैसाको धेरै अभाव पऱ्यो क्या, त्यो आफ्नोबाट आफ्नो समस्या त छँदै थियो।
अनि उनको फ्यामिलीबाट पनि सपोर्ट नहुँदा देशको एउटा राज्यको लागि गर्दा गर्दै एउटा देशको सेवक ड्युटीको क्रममा बाइक एक्सिडेन्ट पर्नुभयो होइन। पैसाको अभाव, हरेक कुराको जिम्मेवारी गार्जेन भन्ने कुरा ममा आयो क्या, एकदम गाह्रो भएर नै आयो।
हजुर
बहिनी पनि बिमारी, दुईवटा केटाकेटी, आफू पनि भर्खरै घर लागेको, भयभरको ऋण होइन। अनि फ्यामिलीबाट पनि जति दसैँ हजार भयो भने ल ठिक छ, टेन्सन नगर न त, चिन्ता नगर भन्ने त्यस्तो सपोर्टिङ गार्जेन नै होइन, गरे जस्तो पाए पुग्छ, नभए यसले जसरी पनि टालिहाल्छ भन्दै दिनहरू काट्दै गएको। अनि मलाई 6 महिना क्रस गर्न धेरै गाह्रो भयो। निसर्गमा जस्तै बाइक एक्सिडेन्ट पर्दाखेरि सुरुमा लिँदाखेरि अनि 18 दिनसम्म 18 पैसा नदिकन पनि निसर्ग हस्पिटलले धेरै सहयोग गरेको हो मलाई।
हजुर हजुर
जस्तै म सिपी हस्पिटलमा 1 वर्ष गरेँ, त्यसपछि चाहिँ सेत्याञ्चल अस्पताल भुवन ड्रग थियो, त्यहाँ 2.5 वर्ष मैले काम गरेँ भुवन ड्रगमा। त्यसपछि डाक्टर प्रदीप मिश्रा करुणा मेडिकलमा 2.5 वर्ष गरेँ। त्यसपछि म मायामेटोमा सिफ्ट भएँ, 4 वर्ष त्यहाँ काम गरेँ। त्यहाँबाट चाहिँ सौभाग्य गर्दाखेरि त्यहाँ गर्दाखेरि मलाई त्यही परिचय भएको नाताले चाहिँ एउटा स्टाफलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर मैले 18 दिनसम्म 18 पैसा नदिकन त्यहाँ क्रेडिटमा राखेर चाहिँ मैले मेरो बहिनी ज्वाइँको उपचार गरेको थिएँ।
हजुर
लास्टमा चाहिँ 3टा अपरेसन, अब यहाँ जस्तो हुन्छ नि पहाडको पढेको मान्छेको तराई पढ्नु र तराई पढेको मान्छे काठमाडौँ, काठमाडौँ पढेको विदेशी पढ्नुमा केही न केही स्टेबिलिटी चेन्जेस हुन्छ नि त।
हजुर हजुर हजुर
मैले पटक पटक गुहार माग्दाखेरि उता लगाउँ लाउन त यहाँभन्दा केही फरक हुन्छ कि, उहाँको एकदम क्रिटिकल अवस्था थियो, केही फरक हुन्छ कि यता गर्नुभन्दा उता गरौँ भन्दाखेरि एकदम पटक पटक हरेक कुराबाट चाहिँ ममा दबाब आयो।
हजुर
त थर्ड पर्सनको व्यक्ति भन्ने पनि अब जवाबहरू आयो। मलाई चाहिँ अपशब्दहरू पनि उसको फ्यामिलीबाट पनि आयो होइन, आफूले नगरी फेरि नहुने। त्यही गरेर घर लास्टमा जाने बेलामा धेरै डिस्कसिङ भयो। त्यो कुरा अब उसको घरको कुरा हो होइन, उता भोलि बुहारी हो एकट्टा पनि भाग लिएर खान्छ भने म त एउटा बहिनी खुनको नाताले एउटा सहयोग गर्नु मात्रै खोजेको, तर त्यो फ्यामिलीबाट पनि धेरै टर्चर आयो।
हजुर
अब आफ्नै घरबाट आफ्नै काम गरेकोमा सपोर्ट नआउने, अब अर्को फ्यामिलीबाट सपोर्ट नआउँदाखेरिको आफ्नो फ्यामिली सपोर्ट गर्ने त कुरै रहेन, त्यो आफ्नो छुट्टै भयो।
हजुर
त्यसले गर्दा यही काम गर्नुका साथसाथै पैसा पनि अति आवश्यक रहेछ है। अब मेरो दुईटा बच्चा साथसाथै बहिनीको अवस्था अब यस्तो भइहाल्यो होइन, यसलाई पनि हेर्नुपर्छ। मलाई चाहिँ मेरो त्यो कमाइले चाहिँ नभ्याइरहेको छ। मैले जे भए पनि, चाहे मैले रोडमा मकै पोल्नु परे पनि, अर्को गर्नु परे पनि, मैले जिम्मा अझै उठाउनु पर्छ। मैले अहिलेसम्म गरेको सङ्घर्षले नभ्याउने भयो होइन। मैले कसरी हुन्छ दुईटा परिवार पाल्नु छ र के गरेर त हुन्छ भनेर चाहिँ म चाहिँ अहिले मेरो पार्टनर त्यो व्यवसायमा मैले कदम चालेँ।
यो व्यवसाय हजुर अहिलेको व्यवसायतिर हजुर
कदम चाल्दाखेरि पनि अब यत्रो टिकटकबाट अब थुप्रैले चिन्थ्यो, जस्तै टिकटकै माध्यमले गर्दा पनि 6 महिनासम्म मेरो बहिनी ज्वाइँको लागि मैले करिब 4-5 लाख रुपियाँ स्टाटसहरू लेखेर नै उठाएँ, जो मिडियामा देशको के अरे विभागले पनि सहयोग गरेको थिएन त्यति बेला।
हजुर हजुर गरेको थिएन हजुर
मैले टिकटकमै भिडियोहरू हालेर अनि फेसबुकमा स्टाटसहरू लेखेर 4-5 लाख जति चाहिँ त्यहाँबाट उठाएँ। त्यहाँ उठाएर पनि यहाँबाट 4 लाखको हो कि मैले 11 लाख रुपियाँ मात्रै, कति 11 लाख कति 90,000 कति भएको थियो, त्यतिमा पनि 4 लाख रुपियाँ मात्रै दिएर अरू सबै क्रेडिटमा फेरि निसर्ग हस्पिटललाई म धन्यवाद भन्न चाहन्छु, उसले सहयोग गर्यो मलाई, आधा पैसा मात्रै दिएर अरू चाहिँ मैले यस्तै लेखेर नै उठाएर सहयोग गरेर त्यहाँको पैसा तिरियो।
हजुर
बिचमा उसको फ्यामिलीबाट त धम्कीहरू, बिचमा केही भयो भए त तँलाई जेल हाल्छ यस्तो भन्ने कुराहरू पटक पटक आउने। अनि बहिनीले काहीँ पछि हामीलाई धेरै गाह्रो भयो कि उपचार गर्न त्यहाँ जाँदाखेरि पनि, त्यहाँ जाँदाखेरि उपचार गर्दाखेरि गाह्रो हुँदाखेरि तेरो बहिनी अब मिडियामा नगई नहुने बाध्य भयो, गुहार कोसँग माग्ने त, आफूसँग गर्दा गर्दै भइरहेको छैन भने के मैले तपाईँसँग हात फैलाउनु पर्यो कि मैले गर्न सक्नु पर्यो भन्ने त्यो माध्यमले गर्दा हामी 6 महिनासम्म त गएको थियौँ। त्यसपछि हामी मिडियामा जान बाध्य भयौँ, बहिनीलाई पठायौँ होइन।
हजुर हजुर
त्यो गर्दाखेरि पनि जति पटक मिडियामा गयो त्यति पटक उसको फ्यामिलीबाट मलाई टर्चर आयो। त गार्जेन भनेको त्यो हो, तैँले गर्दा नै तैँले आफ्नो बहिनीलाई चाहिँ नाना थरी सिकाएर टर्चर दिएर नै मेरो छोराको एक्सिडेन्ट भयो भन्ने उसको देउरले पनि त्यस्तै भन्नुभयो, उहाँहरूले पनि त्यस्तै भन्नुभयो होइन। त्यसले गर्दा भएको हो, तेरो बहिनीलाई दुनियाँ मेरो घरको नाना थरी नसिका, कहिले यस्तो कहिले उस्तो, अझ आफ्नो टेन्सन छुट्टै छ, फेरि के पो छुट्टै छ सर कहानी त मेरो।
अनि अहिले जस्तो उर्मिलाजी, अहिले जो काम यहाँले गरिरहनु भएको छ, अहिलेको कामप्रति कस्तो यहाँ सन्तुष्ट हुनुहुन्छ?
हजुर
अब यसले कस्तो खालको आफ्नो अहिलेको?
मैले भने जीवन एकदम सङ्घर्षशील नै छ भन्ने त मैले पुर्खैदेखिबाट सुनेको।
यो जीवनमा जति गरे पनि सन्तुष्टि त कहिले नहुँदो रहेछ।
हो, हो।
तर पनि अहिले पनि म बाहिर जति राम्रो हाँसेछ, अब हाम्रो सुदूरपश्चिमको देउडाको परिभाषा नै छ नि, गोलाकारमा डेढ पाइला हातमा हात मिलाएर नै खेल्नुपर्छ भनेर चाहिँ देउडालाई चाहिँ गरेको छ भने म त्यस्तै हरेक कस्टमरहरूसँग आएको कारणले जस्तो 20 वर्षको व्यापारीले गरेको भन्दा म फरक केही न भिन्न गरौँ न। मैले एउटा त्यत्रो वर्षदेखि कष्ट गरेर पढेको लाइनलाई छोडेर यहाँ आएको छु भने त मैले अलिकति चेन्जेस गर्नु पर्यो भनेर चाहिँ मैले एकअर्काको चाहिँ सामानहरू किनेकोमा तपाईँले मबाट लिनु र मैले तपाईँलाई दिनु दुइटीको बराबरी हो। एउटै हातले ताली बज्दैन भने हामी कस्टमर र ग्राहकको चाहिँ दुइटैको इक्वली हुनुपर्छ भन्ने हिसाबले चाहिँ मैले भिडियोहरू बनाउँदै गर्दाखेरि अब यही त हो नि हाम्रो सुदूरपश्चिममा मैले अहिले जेन्ट्स हाम्रो ललित साउद सर, उहाँ चाहिँ अछामको हुनुहुन्छ।
हजुर।
उहाँले म कहाँ प्रस्ताव राख्नुभयो, तपाईँको धेरै टिकटक फलोवर्सहरू छ, अर्को छ होइन, त्यो माध्यमले गर्दा अर्काको जस्तै मलाई प्रचार गर्दै भन्ने एडभाइसहरू आउँथ्यो।
हजुर।
अर्काको गर्नुभन्दा आफ्नै खोल्दा कस्तो होला भनेर मेरो दाइसँग हामी सबै फ्यामिलीसँग सल्लाह गरेर त्यसमा लागेँ। लागिसकेपछि टिकटक त्यो सामान फालेको त्यसो दिनमै त टिकटक पनि बन्द भयो।
हजुर।
धेरै गाह्रो नै भयो हामीलाई, किनकि त्यसको माध्यमले त्यसमा आएको थियो नि त, गाह्रो नै भयो। तर कतिपय कुराहरूले जुन 4 वर्षसम्म उर्मिला कुँवरलाई चाहिँ भित्रको कुनामा अर्काको नाइट डे मोडलिङ गर्दै ड्युटी गर्दा गर्दै घर सम्हाल्दै आएको उर्मिला कुँवरलाई चाहिँ एउटा घरको भित्तानिर बसेर म टिकटकहरू प्रायः जसो बनाइराख्थेँ। टिकटक भाइरल जस्तै टीकटक स्टार पनि नाम दिनुभयो। त्यही नाम 4 वर्षमा हाई गर्नुमा मैले अहिले करिब 4-8 महिना मात्रै भयो, म माथि पनि अहिले नेगेटिभ कमेन्टहरू आउने होइन, जस्तो पार्टनरसिपमा गर्दाखेरि फाल्नसँग लागेको, फाल्न गरेको त्यस्तो एकदम योले गर्दा एकदम साइड इफेक्ट परेको छ।
यो त यस्ता खालका कुराहरू यसको त
त्यही कारणले गर्दा पनि मैले घरायसी समस्या त पहिलेबाट भोग्दै आएको थिएँ, त्यसले यो पसल आउँदाखेरि झन् मलाई अलिकति बढी दबाब आएको छ। ठिकै छ, कस्टमरहरूकोले गर्दा
अब नयाँ यस्तो केही नयाँ केही त्यस्तो खालको अरू नयाँ प्लान गरिरहनु भएको छ, अरू बिजनेस गर्ने, अरू कामहरू केही गर्ने?
प्लानिङ भन्दा पनि खै किन हो, सदा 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 कहिले घरको कहिले अर्को कहिले बुढाको अर्को अर्को गर्दा गर्दा यो छोरा छोरी घर जमिन अब एक कुर्ता एक रोलमा आएको मान्छे अहिले नभनौँ भने पनि एक कट्टा जति मैले मणिनगरमा बनाएको छु।
हजुर।
अनि यहाँ पनि घरहरू किने त्यही जागिरै गरेर होइन, बुढाको पनि आउँथ्यो तर बुढाको जति उहाँले पनि सहयोग त गर्नुभयो, तर जति उहाँ एउटा गार्जियन लिडिङ हुनुहुन्छ त्यतिमा पनि पटक पटक कहिले 6-6 महिनासम्म घरमा स्यालेरी नदिइदिने होइन। अहिले पनि उहाँ म एउटा व्यवसायमा लागेको छु। म लागेको 8 महिना भयो, 3 महिनाको स्यालेरीदेखिबाट त्यसपछि मैले बच्चालाई कसरी फिस तिरिरहेको छु, कसरी भर्ना गरिरहेको छु, कहाँबाट कापी किताब गरिरहेको छु, उहाँले चाहिँ त्यति वास्ता गरिराख्नु भएको छैन। अलिक गाह्रो चाहिँ गाह्रै छ मलाई।
जस्तो अहिले टिकटक बन्द भइसकेपछि अहिले यहाँले भन्नुभयो अलिकति गाह्रो अप्ठ्यारो भयो, अब सरकारले हिजोदेखि त टिकटक खोल्ने निर्णय पनि गर्यो होइन?
हजुर।
अब यसले केही सहजता अथवा यस्तो खालको तपाईँको स्रोत आय स्रोतमा केही त्यस्तो?
आउला कि भन्ने छ मलाई। म खास मेरो नाम मेरो परिभाषा जस्तै मेरो बहिनी ज्वाइँको लागि दुनियाँको लागि मनोरञ्जन जे भए पनि हाम्रो लागि टिकटक एकदम भगवान नै थियो।
हजुर। हजुर।
मेरो बहिनी ज्वाइँको लागि जे भए, म त आफ्नो नामको लागि नभनौँ, एउटा मानव प्राणी जिउँदो लास भएर जिउनु मान्छेलाई चाहिँ यति सहयोग गर्नुहुनेलाई चाहिँ एकदम त्यो सपोर्ट भएको हामीलाई चाहिँ टिकटक एप्सबाट नै भएको हो होइन।
हजुर, हजुर।
भगवान नै भएर आएको थियो त, त्यो खुलेपछि त राम्रै भन्छु म, एकदम राम्रै हो। किनभने गाउँघरको मान्छेले आफ्नो मोबाइल चलाउन जान्दैन, आफ्नो छोराछोरीको नाति नातिनाको देखेर उर्मिला कुँवरको भिडियो देउडा मनपर्छ त्यही सर्च गर्दै अरे भनेर त्यस्ता बुढोपाकाहरूबाट पनि त्यस्ता आवाजहरू आउने, म कहाँ आएर पनि विषय आफ्नो छोराहरू बुहारीहरू एकदम बिजी हुने होइन, तर मलाई भेटाइदिनु पर्छ भनेर पनि 3-4 वटा गार्जेनहरू ल्याएर पनि म कहाँ आएँ होइन।
हो।
त्यस्तो गार्जेनहरूको माया पाउँदाखेरि त खुसी लाग्छ नि मलाई।
अनि हजुरसँग भेट्ने जस्तो
त्यो माया पाएको त मैले टिकटकबाटै हो नि त।
हो, जस्तो अनि हजुरसँग भेट्ने, ल उर्मिलासँग भेट्न पर्यो भनेर कुन उमेरका मान्छेहरूले हजुरसँग भेट्न चाहिरहेछ, भेटेको छ, कुरा गरिरहेछ?
मलाई त त्यो 50, 60, 70 वर्षसम्मको पनि हेरिदिन्छन्। अब त्यो 70 वर्षको आमाले कहाँबाट पाउँछ कुन्नि, कसरी पाउँछ? त्यो देउडा मैले थुप्रै गीतहरू 3-4 वटा गीतहरू पनि खेलेछु।
हजुर।
त्यो रुचाउँदो हुँदो रहेछन्, सायद त्यही भएर होला। मलाई चाहिँ फल्नाको मात्रै भिडियो चाहियो, त्यही मात्रै लगाइदियो अरे। अब एक दिन हाम्रो मुख्यमन्त्री भन्दा अगाडिको मुख्यमन्त्री सर हुनुहुन्थ्यो, उहाँको मम्मी
त्रिलोचन भट्ट। त्रिलोचन भट्ट।
त्रिलोचन भट्ट सर भन्दा पछिको हाम्रो सोराडी सर हुनुहुन्छ नि, दीर्घ सोराडी सर हुनुहुन्छ नि, स्पेसल मेरै भिडियोको लागि मात्र त्यो टिभी पनि किन्न पठाएको अरे भनेर राख्नु, मेरै भिडियो चाहियो अरे उहाँको मम्मीले, जो कि उहाँलाई मोबाइलको एप्सनै खोल्ने त्यो नै छैन।
ए। ए, दीर्घ सोराडी, हजुर।
गाउँघरतिर जाँदाखेरि यताउता जाँदाखेरि बुढो पाखाले चाहिँ माया गर्छ। जति हामीले पब्लिसिटीको माया पाउँछ त्यति नेगेटिभ पार्टहरू पनि आउँदो रहेछ कि, त्यसलाई सर्च गर्न अलिक गाह्रो हुँदो रहेछ।
अनि यो देउडा संस्कृति जस्तो सुदूरपश्चिम त देउडा संस्कृतिको धनी हो, देउडा संस्कृति अथवा देउडाको अवस्था यहाँले सरसर्ती हेर्दाखेरि जसरी आफूले एकदम इच्छा, यहाँको चाहना अथवा त्यो प्रति एउटा आकर्षण भइरहेको सन्दर्भमा सुदूरपश्चिमको देउडा संस्कृतिको अवस्था कस्तो देखिरहनु भएको छ, के अवस्था देख्नुहुन्छ?
अवस्था कोभिड-19 को बेला र अहिलेमा चाहिँ 18मा 17 जस्तो भनौँ न नम्बरले गर्दा चेन्जिङ चाहिँ आएको छ होइन, पहिलाको भन्दा धेरै नै भिन्नता।
हजुर, हजुर।
जस्तै मैले चाहिँ बाआमाले चाहिँ जस्तै अहिले गौरा पर्व हामी नेपालीहरूको महान चाड आइरहेको छ नि त, त्यो आएको बेलामा गाउँघरमा चिठी दिएर उसलाई जस्तो चिठीहरू दिएर ठुल्ठुला लाइभ देउडाहरू ल्याएर रातभरि देउडाहरू खेल्ने गर्ने होइन, त्यो देखेको मान्छेमा मैले यो कोरोनाभन्दा अगाडि चाहिँ जस्तो म मेरो साथीहरू एकदम नर्स अब थाहै छ नि कस्तो उहाँको रहनसहन बसाइ कसो हुन्छ भने, मैले विवाह गरेदेखिबाट माइक त त्यति जान पाएन होइन, एकदम याद त आउने भयो नि त।
हो। हो। हजुर।
अब सम्झना त्यो बचपनको सम्झनाहरू आउँदाखेरि कहिलेकाहीँ चाहिँ कम्प्युटरमा पेसेन्टहरू नआएको बेलामा सर्च गरेर गीत सुनाउन भन्दाखेरि छ्या कस्तो पाखे गीतहरू सुन्ने भनेर चाहिँ त्यही मेरो साथीहरूले पनि भन्थ्यो कि त्यो देख्दाखेरिको परिवेशन र अहिलेकोमा चाहिँ धेरै चेन्जिङ छ। प्रत्येक विवाहहरू होइन, अहिले चाहिँ फङ्सन सानो फङ्सन भए पनि जहाँ पनि जतातता मैले देउडा नै बजेको सुनिरहेको छु।
हजुर।
4 वर्षभन्दा अहिले चाहिँ चेन्जिङ छ।
अनि देउडामा चाहिँ यहाँले के देउडाको म्युजिक भिडियोमा पनि खेल्नु भएको छ?
खेलेछु मैले 3-4वटा।
कतिवटामा, कति जतिमा खेल्नुभयो?
मैले जस्तै बुलबुली भयो, रेलगाडी लेट भयो होइन, पुरानी बाँसकली भयो, जस्तो रातभरि टिकटक चलाउने के अरे बिहान उठेनै भन्ने गीत पनि छ, थुप्रै गीतहरू छन् अहिले पनि मेरो।
अनि ती खेलेका म्युजिक भिडियोहरूमध्ये अथवा सुनेका गीतहरूमध्ये तपाईँलाई मनपर्ने, त्यस्तो एकदम मन छुने अथवा एकदम आफूलाई मनपर्ने हुन्छ नि
गीत त खै किन होस्, मैले चाहिँ मान्नु पनि पर्छ भन्ने मैले भित्रैदेखिबाट त्यो सोच्या पनि हुनाले हो कि जो भन्छन् नि स्वच्छ मनले यदि त्यसलाई हामीले मान्नुपर्छ भनेर हामीले सोच्यो भने तितो चिज पनि मिठो हुन्छ भने जस्तै मलाई हत्तै अब उटपट्याङ जस्तो गीतहरू चाहिँ मलाई मन पर्दैन।
हजुर, हो।
कुनै सन्देशमूलक भावहरू होइन त्यस्ता गीतहरू चाहिँ असाध्यै मनपर्छन् मलाई।
हजुर।
जस्तै बैरा भन्ने ठाडे भाका जङ्गलहरूमा गाउँछन् नि, त्यस्ता त्यस्ता गीतहरू असाध्यै मनपर्छन्।
हजुर, जस्तो देउडाको मार्फतबाटै देउडाकै भनौँ न देउडाबाट सन्देश दिने सन्देशमूलक त्यस्तो कुनै कार्यक्रम गरौँला अथवा बुढाबुढीहरूसँग भेटौँला, बालबच्चाहरूलाई पनि त्यो देउडाप्रतिको आकर्षण बढाउँला अथवा यो बारेमा यस्तो केही त्यस्तो प्लान बनाउनु भएको छ?
भन्नुपर्दा त म एउटा संस्थामा पनि जोइन छु, देउडा सांस्कृतिक सङ्घ प्रतिष्ठानमा।
हजुर।
म संस्था त हाम्रो सुदूरपश्चिममा देउडा जति पनि संस्था जोइन छन् सबै एउटै हो परिभाषा भन्ने लाग्छ मलाई।
हजुर।
जसले जस्तो मानौँ तपाईँको सुदूर सन्देश भयो भने अर्को टेलिभिजन भए पनि आखिर त आफ्नो मनभित्रको आवाजलाई जो गुन्चेको आवाजहरूलाई बाहिर प्रसारण गर्नु होइन, त्यस्तै हाम्रो देउडा प्रत्येक संस्था जुनसुकै संस्था भए पनि सबै संस्था हाम्रो एउटै आवाज हो भन्ने लाग्छ होइन।
हजुर।
त्यही संस्थामा म पनि आबद्ध छु। यस्तो हुनुपर्छ। हामीले चाहिँ जस्तो डक्टर लाइन, एउटा बिजनेसम्यान लाइन, चाहे हामीले अमेरिका गए पनि, चाहे हामीले जापान गए पनि, जहाँ गए पनि हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो बालबच्चा जस्तो महिनाको 10,000 हामीले मन्थली फिस तिरिरहेछ भने त्यो फिस तिरे बापतको हाम्रो समाजमा कस्तो विकृतिहरू छ, कस्तो समाज छ, हाम्रो कल्चर के हो, हाम्रो संस्कृति के हो, त्यसलाई चाहिँ मान्नुपर्छ। त्यो एउटा विद्या पनि हो, त्यसलाई हामीले नमाने कसले मान्छ भन्ने चाहिँ उसले गर्दा म त्यसमा आबद्ध छु। त्यसलाई मान्नुपर्छ भन्ने कार्यक्रमहरू त्यस्तो आएको ठाउँमा म गइरहेको हुन्छु।
हजुर, जस्तो अनि गाउँ गाउँहरू जस्तो पालिकाहरूमा पनि देउडा संस्कृतिलाई अगाडि बढाउने, जस्तो देउडा संस्कृति लोप हुँदै गइरहेको अवस्था छ, अनि विद्यालय विद्यालयमा पनि गएर त्यस्ता खालका कार्यक्रमहरू पनि गर्ने पर्छ भन्ने खालका पनि कता कता मैले कुराहरू सुनेको थिएँ होइन।
एकदम एकदम
अनि त्यस्तो खालको प्रभावकारिता अथवा त्यस्ता खालका केही भइरहेको छन्?
भइरहेछ नि। जस्तो अहिले गौराको लागि पनि राखिरहेछन्।
हजुर।
एउटा सरले हाम्रो अतरिया के नाम ठ्याक्कै मलाई अलिकति यो भएर पनि होला, धेरै बिर्सिने बानी, यताउति प्रेस भएर क्या पहिला जस्तो मेन्टालिटी जस्तो लाग्दैन।
हजुर। हजुर।
उहाँले एउटा किताबै पनि छापिराख्नु भएको छ सब्जेक्ट जस्तो हामीले चाहिँ फार्मेसी पढ्दा केमिस्ट्री फिजिक्स जस्तै हाम्रो सुदूरपश्चिम संस्कृति भन्ने सब्जेक्ट नै बुक राखेर चाहिँ पढाउँदैछौँ।
ए
हामी त्यसो गर्दैछौँ भन्ने थुप्रै सरहरूले अहिले बुकहरू पनि छाप्ने प्रयास गरेका छन्, क्लासहरू दिइराख्नु भएको छन्। जस्तै अहिले मेरो केटाकेटी सिसिएच स्कुलमा पढिरहेको छ भने भोलि 9 गते चाहिँ सुदूर संस्कृति भन्ने चाहिँ एउटा त्यो कार्यक्रम प्रोग्रामहरू राख्ने अरे होइन, त्यहाँ मलाई पनि एउटा आह्वान गरेको छ अरे भनिराख्नु भएको थियो छोरीले।
ए हजुर हजुर
आफ्नो कल्चरलाई पनि बचाउने, कल्चरलाई देखाउने, कल्चर भन्नु के हो, अहिले स्कुलहरूमा पनि प्रोग्रामहरू राख्दै आएको छ पहिलाको भन्दा।
हजुर हजुर। हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ।
हजुर।
अनि यहाँले आम हाम्रा दर्शक महानुभावहरूलाई केही त्यस्तो सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सन्देश भन्दा पनि मान्छे कुन पहिला जस्तै यो बाटो हिँड्नु छ भने मेरो बाटो भनेको चाहिँ मैले एउटा चौतारी छ भने त्यो चौतारीमै पुग्नु छ भने त्यो बाटोमा आउँदाखेरि घाम पानी, घाम पर्यो कि पानी पर्यो कि दायाँ छ कि बायाँ छ कि के कुराहरू भोगेर मान्छे त्यो ठाउँमा पुगेको छ, कसैको भित्री कुराहरू नबुझिकन जस्तो यो समाजमा नाना थरी कमेन्टहरू लेखेर कसैको चरित्र हत्या चाहिँ नगरिदिनु भन्ने म सन्देश भन्न चाहन्छु। सकिन्छ भने कसैको भलो गर्नु, सकिन्छ भने आफ्नो संस्कृति बचाउनु, सकिन्छ भने आफ्नो कल्चरलाई बचाउनु, आफ्नो संस्कारलाई। जस्तो मेरो दुईटा बाबु नानी छन् भने मेरो घरमा तपाईँ आउनुभयो भने तपाईँलाई नमस्कार गरेर ढोक्ने, पानी खाने हो कि चिया खाने हो भने त्यो मेरो संस्कार हो नि त। त्यो संस्कारलाई चाहिँ देखाउनु होइन। कसैमाथि गलत केही कुराहरू छ भने त्यसलाई भन्न पाइन्छ, नभन्ने होइन। यदि त्यति म जस्तो मैले भिडियोहरू बनाइरहेको छु भने शरीर पुरै शरीर तपाईँले देखाउँछ कस्तो छ।
हो
मैले अहिलेसम्म पनि त एउटा एज अ फार्मेसी भनेर हाफ फोटो लगाएर टी सर्टमा बस्नु पनि त सक्थेँ नि त होइन र। त्यो होइन, हामी सुदूरपश्चिमले जति एउटा पुर्खेली उखान छन्, जति ठुलो समुद्र आए पनि छोरीको जारले चाहिँ घरलाई नै समाट्नुपर्छ भन्नु र हामी सुदूरपश्चिमले आफ्नो कल्चरलाई पनि मान्नुपर्छ, जो छ वेशभूषा त्यसलाई पनि रहनुपर्छ। जस्तो म अब अमेरिका गयो भने त्यहाँको रहनसहन कहिले म गरौँला, त्यो आफ्नो ठाउँमा छ होइन, तर अहिले त म यहाँ छु भने यसलाई चाहिँ मान्नुपर्छ। त्यहाँ गयो भन्दैमा हाम्रो पूजापाठ गर्ने आफ्नो गोत्र आफ्नो शास्त्रलाई त्यो भुल्नु भएन होइन, त्यसलाई चाहिँ मान्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ होइन। उहाँहरूलाई चाहिँ त्यही गर्दै जानुहोस्, त्यही फलो गर्दै जानुहोस्। अनि बाहिर जे देखिन्छ त्यो हुन्न, जो हुन्छ त्यो देखिँदैन होइन। जस्तो तपाईँहरू म यहाँ बस्यौँ होइन, एकदम तपाईँले सोध्नुभयो सर, तिता मिठा राम्रो कुराहरू सोध्नुभयो, तपाईँलाई मेरा मनभित्रका आवाजहरू मैले तपाईँले चाहे जस्तो प्रश्नहरू दिन सकेँ कि सकेन होइन, तैपनि मेरो आवाजहरू त तपाईँले सबै माझ पुगाउने प्रयास गरिदिनु भयो, त्यसको लागि धन्यवाद होइन। तर यो गर्नुको लागि तपाईँले के के कुराहरू सोचेर त्यो तपाईँको काल्पनिक कुराहरूलाई त सकिन्छ भने क्रेडिट दिने हो कि त्यसलाई मान्यता, त्यसलाई चाहिँ उसलाई हौसला दिनुहोस् भन्छु म त, उसलाई नगिराउनुहोस्। त पत्रकार होस् त ठुलो होस्, तैँले के गर्छस् यस्तो भनेर चाहिँ कसैलाई जज नगर्नुहोस्। जज अर्कालाई गर्नुभन्दा पहिला आफूलाई आफू हेर्नुहोस् होइन। उत्रो उसको भित्र आन्तरिक कुरा नबुझ्यो भने त हामीले जज गरेर काम छैन नि त। कसैलाई खट्टै मन पर्दैन भने जबरजस्ती त्यो खट्टै खानुपर्छ त लेखेको छैन नि त। त्यसलाई हरेक पाटो गरेर ब्लक गर्न सकियो, अर्को गर्न सकियो। म यही भन्छु होइन। र अहिलेसम्म उर्मिला कुँवर भनेर चिन्नुहुनेलाई फेरि पनि म एकदम धन्यवाद भन्न चाहन्छु। नयाँ व्यवसाय खासमा त म एज अ फार्मासिस्ट नै हो होइन, आफ्नो किनकि त्यत्रो सङ्घर्ष गरेर पढेको होइन, पटक्कै त्यो छोड्ने होइन कि मैले घरमा कस्तो छ भने एक रोटी कहिले चाहिँ हामीलाई चाहिँ खाना पुगिरहेको छ भने दोस्रो रोटी कहाँबाट गर्ने भन्ने त्यो रोजेको पाटो मात्रै हो मेरो बिजनेस पार्टनर बनेको होइन।
हजुर हजुर।
अब त्यसलाई चाहिँ कस्तो भने म एक्लै पेट भए त म तपाईँ दुनियाँ खाएको थाल चाटेर पनि खान सक्थेँ भने अहिलेको महँगाइमा अहिलेको परिवेशनमा मेरो यो कमाइले पुगिरहेको छैन, म अरूको पार्ट गरेर पनि मैले घर चलाउनु पर्छ होइन, कि मिहिनेत गर्नुपर्छ। जस्तो 5 रुपियाँ अर्काको कमाएर खाएर हलो आए गरेर फोनमा झुन्नेर अर्काको कमाइमा खानुभन्दा 5 रुपियाँ पनि आफूले मिहिनेत गरेर चाहिँ जुनसुकै पेसा पनि किन नहोस् होइन, पेसालाई त हामीले पेसा कहिले पनि गलत हुँदैन, संस्था कुनै पनि गलत हुँदैन, ठाउँ कहिले पनि गलत हुँदैन, त्यो व्यक्ति गलत हुन्छ नि त, त्यसलाई मान्नुपर्छ भन्ने मेरो भनाइ छ सर होइन।
हस् हस्, एकदम व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो।
एकदम
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, एकदम धन्यवाद सर। म एउटा कुरा लास्टमा एउटा भन्न चाहन्छु सर, धेरै जस्तो मान्छेलाई चाहिँ मेरो डिभोर्स हो कि के भन्ने जिज्ञासा पनि छ होइन।
हस् हस्।
घरियासी कुरामा मनमुटाव चाहिँ भएको छ, त्यस्तो डिभोर्स हुने नै भइदिएपछि म त 10 वर्ष पहिले नै डिभोर्स गरेर जान्थेँ होला। मेरो बाआमाले त्यो संस्कार दिएको छैन, एक घर छोडेर दोस्रो घर सकिन्छ भने बिग्रेको घरलाई सपार्नु नै घर हो, नारीको जात पनि त्यही हो।
होइन। सपडेको घरमा म घरवाली हो, म यस्तो भनेर चाहिँ यसलाई मानिँदैन। कुनै पनि भएको छैन। म आफ्नै घरमा छु, आफ्नै छोराछोरी पालिरहेको छु, घर सम्हालिरहेको छु, होइन। दौदो दिनभरि काम गरिरहेको छु। सकिन्छ भने सपोर्ट गरिदिनु होला, नाना थरी नगरिदिनु होला, यही भन्न चाहन्छु।
हस्, हस्, धन्यवाद, हस्, धन्यवाद।